1 रुपियाँ होइन, हामी 10 रुपियाँ दिन तयार छौँ विकासका निमित्त, क्रिकेट मैदान बनाउनका निमित्त। तर कृषि विश्वविद्यालयको जमिनलाई मासेर त्यहाँ क्रिकेट बनाउन पाइँदैन, हाम्रो आपत्ति यहाँनिर हो।
राष्ट्रिय व्यक्तित्वहरू हुनुहुन्थ्यो सीताराम कटेल र कुञ्जना घिमिरेज्यू, उहाँहरूको बदनाम हुन्छ। किन बदनाम हुन्छ नि, उहाँहरूले यसभन्दा अगाडि देशमा कमाउनु भएको गुडविल सबै समाप्त हुन्छ।
हामी जे पनि गर्न सक्छौँ,
जस्तै
जस्तै चाहिँ रङ्गशाला हामी बन्न दिँदैनौँ, हामी राजधानी केन्द्रित आन्दोलन गर्छौँ, त्यो फाउन्डेसन नै कोल्याप्स गराउनेतिर लाग्छौँ हामी।
म एउटा आह्वान गर्न चाहन्छु, त्यसरी नेपालको एकमात्र कृषि विश्वविद्यालयको जमिन मासेर बनाउन लागेको जुन क्रिकेट रङ्गशाला छ त्यसलाई आम नेपाली र विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू कसैले पनि सहयोग नगर्नुहुन भनेर म विनम्र अनुरोध गर्न चाहन्छु।
समक्ष मैले चाहिँ धर्म संस्कृति र राष्ट्रियता बचाउन चाहिँ लागि पर्नुभएका जुझारु अभियन्ता हुनुहुन्छ। यता शिव सर हुनुहुन्छ भने उता हेम सर हुनुहुन्छ। हेम सर, जस्तै अहिले सामाजिक सञ्जाल चाहिँ तातिरहेको छ, धुर्मुस सुन्तली मेचीदेखि महाकाली अभियानमा लागिरहनु भएको छ भने यता तारा बराल नामक अभियन्ता चाहिँ उसको विरुद्धमा लागिरहनु भएको छ।
त्यसको विरुद्धमा
यो वास्तवमा के हो सर, यो के भइरहेछ?
अब यसको विषयमा जान्न चाहनुहुन्छ र मैले आम नेपाली नागरिकलाई भन्नुपर्दा यो नेपालको समग्र राष्ट्रको सर्वाङ्गीण विकासको क्रममा खेलकुदको विकास पनि एउटा अपरिहार्य हो। तर पनि त्यो भरतपुरमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने भनेर जुन किसिमले उहाँहरूले धुर्मुस सुन्तली कलाकारद्वय धुर्मुस सुन्तली फाउन्डेसनले जुन किसिमको अभियान चाल्यो, नागरिकहरूसँग चन्दा उठायो, सरकारसँग सहयोग माग्यो, सारा कुराहरू भए। त्यसमा हामीले गर्व गरेका थियौँ। हामीले त्यसमा म आफै स्वयंले पनि खुसी मानेको थिएँ।
अनि आपत्ति केमा?
तर सुन्नु न, तर म भन्दैछु, तर के भयो भने त्यो कुरा हामीलाई थाहा थिएन।
हजुर
नेपालको एकमात्र कृषि विश्वविद्यालय जो राजा महेन्द्रले यो देशमा परनिर्भरता, यो देशलाई परनिर्भरताबाट जोगाउनको लागि त्यो एउटा राष्ट्रियताको जगभित्र रहेर कृषि विश्वविद्यालय, रामपुर कृषि क्याम्पस स्थापना गर्नुभएको थियो। त्यो अहिले आएर अहिले त्यसलाई भनिन्छ कृषि विश्वविद्यालय। र त्यहाँ त्यो कृषि विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूले यो पञ्छी पालन र घाँस खेती सम्बन्धी प्र्याक्टिकल गर्ने जमिन जहाँ चाहिँ अहिले क्रिकेट रङ्गशाला बनिएको रहेछ, अहिले आएर थाहा भयो। तारा बरालजीले मुद्दा हाल्नुभयो, उहाँले आवाज उठाउनुभयो, त्यसपछि हामी आम नागरिकलाई थाहा भयो र हाम्रो पनि रगत तात्यो। किनभने यो त सारा 106वटा उद्योगहरू नासे जस्तै तपाईँको चाहिँ नि बाँसबारी छाला जुत्ता कारखाना, विराटनगर जुट मिल्स, जनकपुर चुरोट कारखाना, गोर्खाली रबड उद्योग, हेटौँडा कपडा उद्योग, सिमेन्ट उद्योग आदि आदि, यस्तै म्याग्नेसाइट उद्योग, हरिसिद्धि टायल इँटा टायल कारखाना जस्तै आदि आदि यस्ता सयौँ उद्योगहरू नासेको अर्को संस्करण हो यो। किनभने कृषियोग्य भूमि सबै सकिसकेको छ। अब त्यो बाँचे कुचेको कृषियोग्य भूमिहरूलाई पहाडमा रहेको, कुना कन्तरामा रहेको, दूरदराजमा रहेको जग्गा जमिनहरूलाई पनि भरमग्दुर अधिकतम युज गरेर त्यहाँबाट निक्लेका विज्ञहरूले नेपाललाई आत्मनिर्भर बनाउन सक्थे खाद्य वस्तुमा र अरू अरू मासुजन्य वस्तुहरूमा, चिजहरूमा। तर मेरो सुन्नु न, अब मेरो आपत्ति, तर त्यो चिजलाई त्यो जग्गा नै किन?
यो कुरोमा हजुरको आपत्ति,
ठिक छ, क्रिकेट रङ्गशाला चाहिएछ, तर चाहिएछ भने अन्त जग्गा अन्त जमिन छैन। ती कृषि विश्वविद्यालयको प्र्याक्टिकल जमिन नै किन मासियो? कुन नियतले मासियो? कुन नियोजित योजना थियो त्यो? कसले दियो त्यो त्यस्तो गैर जिम्मेवारी काम? त्यहाँ उहाँको त्यो विश्वविद्यालयको उपकुलपति को हुनुहुन्छ, उहाँको नाम मलाई थाहा छैन। यदि उहाँले यो कुरा सुन्नुपर्छ, उहाँलाई लाज लाग्नुपर्ने हो, उहाँलाई लाज लाग्नुपर्छ।
उहाँले चाहिँ स्वीकृति दिएको छैन भन्नुभएको छ।
उहाँले मौन बस्नु भएको छ। हिजो एकजना प्रोफेसरको कुरा सुनेको थिएँ मैले, उहाँ इन्टरभ्यू सुनेको थिएँ प्रोफेसर सरको, उहाँले चाहिँ मौन बस्नु भएको छ, उहाँले केही पनि बोल्नु भएको छैन।
हजुर हजुर,
त्यस्तो नि हुन्छ
उहाँले स्वीकृति दिएको छैन भन्दै हुन्छ नि त।
किन? उहाँ मौन बस्नु कारण स्वीकृति दिएको होइन।
ल सरलाई म एकछिनपछि सोध्छु। शिव सर, तपाईँलाई के कुरोमा चाहिँ उहाँ मन परेन?
हाम्रो आपत्ति यो कुरोमा हो कि 80 लाख नेपाली जनताहरू विदेशमा खाडी मुलुकमा रहेर चाहिँ रेमिट्यान्स तिरिरहनु भएको छ। जो कलाकारहरू अहिले सुन्तली धुर्मुस फाउन्डेसनले पूर्व मेची पश्चिम महाकालीको जुन अभियान चलाएर चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन खोजिरहनु भएको छ, हामी त्यसको विरोधी होइनौँ, विकास विरोधी होइनौँ। यो विरोध यहाँनिर हो कि एउटा कृषि क्याम्पसको जग्गा चाहिँ हडपेर यहाँ के क्रिकेट मैदान बनाउनु उपयुक्त लाग्दै हुँदैन। यहाँ ताकि आज यहाँ नेपालका विद्यार्थीहरू के अब इन्डियामा गएर पढ्ने, यहाँका विद्यार्थीहरूलाई यहाँको चाहिँ आय स्रोत चाहिँ इन्डियामा पुर्याउने, अनि यहाँका विद्यार्थीहरू यहाँ पढे अनि प्र्याक्टिकलको लागि इन्डिया जाने, यो दुई नितान्त राष्ट्रको लागि हानि छ।
र देश र जनताका लागि हानि छ। त्यो कारणले हामी विरोधी हो, हामी विकास विरोधी होइनौँ।
सर, जग्गा त्यसको बदलामा अर्को दिन्छु भनेको छ नि त चितवन नगरपालिकाले, होइन?
हजुर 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 हजुर,
अर्को ठाउँमा जग्गा दिन्छु भनेको छ अरे,
जग्गा दिन्छु, निश्चित ठाउँ तोकेर दिनु पर्यो नि त। कृषि योग्य जमिन, अब कृषि विश्वविद्यालयको जमिनलाई त यो युज गर्न पाइएन। जस्तै आज बिहान मात्रै मैले सामाजिक सञ्जालमा हेरेँ, कृषि क्याम्पसका एकजना प्राध्यापकले भन्नुभएको छ कि यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनका निमित्त अगाडि नै 10 बिघा जमिनमा, त्यही कृषि क्याम्पसको 10 बिघा जमिनमा क्रिकेट रङ्गशाला बनिसकेको अवस्थामा छ र त्यहाँ अहिलेसम्म खेलकुद केही पनि भएको छैन। परिस्थिति यो र यसलाई ख्याल नगर्दाखेरि भोलि के हुन्छ भन्ने कुरा त आम जनताले बुझिदिने कुरा रह्यो। र मैले सचेत नेपाली जनता र सचेत नागरिकलाई के भन्न चाहेँ भने हामी विकास विरोधी होइनौँ। सामाजिक सञ्जालमा आइरहेका कुरालाई मात्रै लिएर हामीले यी आवाजहरू बुलन्द गर्न खोजेका होइनौँ। हामीले भन्न खोजेको के हो भनेपछि यथार्थ कुरा के हो? आज तारा बराल हिजो 1.5 वर्षदेखि लडिरहनु भएको छ, उहाँ सिङ्गल लडिरहनु भएको छ, तर आज यथार्थ कुराहरू बाहिर आउँदाखेरि सामाजिक सञ्जाल अहिले पुरै धुर्मुस सुन्तली फाउन्डेसनको विरुद्धमा किन लाग्यो
तातो छ हो, किन लाग्यो? हाम्रो पनि प्रश्न यही हो।
हो? यो तपाईँहरूको मिडियाले पनि बुझ्नु जरुरी छ कि उहाँहरूको गल्ती रहेछ, कमी कमजोरी रहेछ। यदि गल्ती कमी कमजोरी नभएको भए धुर्मुस सुन्तली फाउन्डेसन किन सामाजिक सञ्जालमा आउँदैन, किन मिडियामा आउन चाहँदैन? यो कुरो त जनतालाई यथार्थ भनिदिनु पर्यो त। जनताले भन्न चाहने कि नचाहने?
शिव सर, म सरसँग, हेम सरसँग,
शिव सरको भनाइसँगै जोड्न चाहेँ मैले, तपाईँले सोधेको कुरा मैले बुझेँ, उहाँले भनेको कुरासँग म सहमत छु।
हजुर हजुर,
किनभने कुनै पनि विकास निर्माण गरिन्छ, कुनै पनि संरचनाहरू स्थापना गरिन्छ भने त्यो संरचनालाई प्राप्त हुने जमिनको स्रोत के हो, कहाँबाट आयो, त्यसको त्यो कहाँबाट आउँदैछ, कुन प्रकारले त्यो जमिनको स्रोत आउँदैछ, त्यो कुरा नबुझेको थियो होला। र चाहिँ सीताराम कटेलले, कुञ्जना घिमिरेले, उहाँहरू कलाकार द्वयले राष्ट्रिय कलाकार हुनुहुन्छ, उहाँ राष्ट्रको सम्मान गहना हुनुहुन्छ, हाम्रो उहाँहरूप्रति आपत्ति होइन। उहाँहरूले सारा चाहिँ विदेशमा रहेर, खाडी मुलुकमा रहेर 45 डिग्रीको घाममा तापिएर कमाएको पैसा पनि सहयोग गर्ने युवाहरूले सहयोग गरेको छ, त्यस्ता युवाहरूले सहयोग गरेको छ, हुनेले पनि सहयोग गरेको छ, नहुनेले पनि सहयोग गरेको छन्। त्यो राष्ट्रिय गौरवको आयोजना भयो भनेर त्यो हाम्रो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेपछि, अन्तर्राष्ट्रिय स्तरको चाहिँ स्पोर्ट स्थल बनिसकेपछि त्यहाँ व्यापारिक कुराहरू बढ्ने भयो, रोजगार बढ्ने भयो, हामी साराले गौरवको विषय मानेका थियौँ नि। तर त्यो कुरा, त्यो जग्गा जसरी हाम्रो कृषि व्यवसायलाई विस्थापित गर्ने गरी, जुन हाम्रो कृषि अध्ययनलाई, कृषि उत्पादनसँग जोडिएका विषयलाई अध्ययनलाई चाहिँ नि बन्द गर्ने गरी उहाँले भन्नुभयो भारतमा पढ्न जाने हो, त्यो यो सत्य छ। यो चाहिँ भोलि त्यो त्यहाँ चाहिँ त्यो प्र्याक्टिकल गर्न नपाउने, त्यहाँ एवं रीतिले त्यो अतिक्रमण गर्ने, त्यो भोलि चाहिँ कृषि विश्वविद्यालयको सम्पूर्ण अतिक्रमण भइसकेपछि पढ्न जानुपर्ने त बाहिरै हो। यो नियोजित हो, भारतमा पढ्न जाउन् भन्ने हो, यो खेल हो।
ल नियोजित हो, ठिक छ। सरहरू अभियन्ताहरूले अनि यतिका वर्षसम्म किन हेर्नुभयो? जस्तै विदेशबाट खुन पसिना बगाएर होइन पठाएको पैसाले त्यो बनेको पनि सही कुरो हो, तर यतिका वर्ष हजुरहरू किन चुप लाग्नुभयो?
हामीलाई थाहा थिएन यो कुरा। हामीलाई जब आज चाहिँ नि एकजना महिला सामाजिक अभियन्ता जो सत्य र न्यायको पक्षमा लडिरहनु भएको छ, एक्लै लड्नु भएको छ, रवि लामिछानेको पक्षमा पनि लड्नुभयो उहाँले।
उहाँ एक्लै लड्नु भएको थियो हो,
ज्ञानेन्द्र साई अभियन्ता चाहिँ भ्रष्टाचारको विरुद्धमा लडिरहेको एक्लो युवा ज्ञानेन्द्र साईको पक्षमा उसलाई मार्न लाग्दा पनि ती तारा बराल भन्ने महिला, उहाँ दिदी हुनुहुन्छ कि बहिनी नै हुनुहुन्छ होला, उहाँ लडिरहनु भएको छ। उहाँलाई मेरो राष्ट्रवादी सलाम छ। मैले नजिकबाट चिनेको छैन, मैले भेटेको छैन, तर उहाँलाई राष्ट्रवादी सलाम र नमन गर्न चाहन्छु, किनभने उहाँ समाजको गलत प्रवृत्ति विरुद्ध एक्लै लडिरहनु भएको छ। त्यस्तो महिलाको आवश्यकता छ आज। झोले खोले नबोले भन्दा त्यस्ता खालका जुझारू महिलाको आवश्यकता छ यहाँ। किनभने हिजो ज्ञानेन्द्र साईको के अरे पक्षमा पनि लड्नुभयो, रविको पक्षमा पनि लड्नुभयो, राज्यले त्यस्तो ज्यादती गर्दाखेरि। तर उहाँलाई आज रवि र ज्ञानेन्द्र साईले पनि साथ दिनुपर्ने मैले देख्दछु, किनभने उहाँको लागि स्वार्थको लागि होइन त्यो, किनभने हामी भावी पुस्ताको लागि कुरा सोच्नुपर्छ, हामीले दीर्घकालीन सोच्नुपर्छ, हाम्रो दिगो विकासको दिगो लक्ष्यका कुराहरू छनौट गर्नुपर्छ। त्यसरी आज चाहिँ रङ्गशाला बनाउने नाममा कृषि क्याम्पसको जग्गालाई हडपिन उपयुक्त थियो थिएन, त्यहाँ अन्त जमिन थिएन र यो कुरा अहिले उहाँले मुद्दा हालिसकेपछि हामीले थाहा पायो। उहाँले चाहिँ सर्वोच्चमा मुद्दा हाल्नुभयो, अख्तियारमा जानुभयो, बल्ल मात्रै थाहा पाएको हो, नत्र हामी उहाँसँग पहिलेदेखि लड्न जान्थ्यौँ।
होइन? तपाईँहरू विकास विरोधी हो कि के हो?
हामी विकास विरोधी कदापि होइनौँ। कहाँ भन्नुहुन्छ हामी त्यहाँ जान तयार छौँ विकासको निमित्त। तर रह्यो कुरा यथार्थ कुरा जनताले जान्न पाउनु पर्यो। जनताको जानकारी बेगर कहीँ कतै राज्यका जमिनहरू, राज्यका चाहिँ सम्पत्तिहरूलाई तहस नहस गर्न पाइँदैन। मेरो भनाइ के हो भने धुर्मुस सुन्तली फाउन्डेसनले प्रत्येक नागरिकसँग 1 रुपियाँ उठाउने भनेर जुन घोषणा गरेर अभियान चलाइएको छ, मेरो आपत्ति यहाँनिर हो कि 1 रुपियाँ होइन, हामी 10 रुपियाँ दिन तयार छौँ विकासका निमित्त, क्रिकेट मैदान बनाउनका निमित्त। तर कृषि विश्वविद्यालयको जमिनलाई मासेर त्यहाँ क्रिकेट बनाउन पाइँदैन, हाम्रो आपत्ति यहाँनिर हो।
अब राष्ट्रको अस्मितासँग जोडिएको विषय हो, राष्ट्रको कृषि ज्ञानसँग जोडिएको विषय हो।
तपाईँ के भन्नु?
यसले हाम्रो जब हामीलाई उपभोग्य वस्तु, जुन हामीलाई उपभोग्य वस्तु पहिला चाहियो नि, पहिला त खाद्यान्न चाहियो नि, त्यसपछि खेलको कुरा हो। यहाँ त कृषि क्याम्पसै मासेर चाहिँ त्यो बनाउने कुरा हामीलाई स्वीकार्य छैन। हामी किमार्थ यो कुरालाई स्वीकार्दैनौँ र उहाँहरूले सही ठाउँमा उपयुक्त ठाउँमा बनाउन लाग्नु भएको हो भने हामी काँधमा काँध हातमा हात मिलाएर हामी पनि पैसा सहयोग गर्न तयार छौँ, हाम्रो गच्छे अनुसार दिउँला। तर म एउटा आह्वान गर्न चाहन्छु, त्यसरी नेपालको एकमात्र कृषि विश्वविद्यालयको जमिन मासेर बनाउन लागेको जुन क्रिकेट रङ्गशाला छ त्यसलाई आम नेपाली र विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू कसैले पनि सहयोग नगर्नुहुन भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। दुईजनासँग मेसेन्जरमा गफ गरेँ, तर बुझ्दै जाँदाखेरि त्यो पूर्ण रूपमा तारा बरालजीले उठाउनु भएको मुद्दा सही रहेछ। त्यसपछि हाम्रो पनि रगत तात्यो, किनभने कृषि क्याम्पस मासेको विषयमा, नत्र सारा नेपाली सहयोग गरिरहेको थिए, हामी विरोधको लागि विरोध गरेर हामी त्यस्तो झुठा बनेर हामी त्यस्तो खालको चाहिँ नि विकास विरोधी बनेको रूपमा दर्ज हुने हामीलाई इच्छा छैन नि।
होइन,
हामी त्यस्तो चाहँदैनौँ नि। सारा युवाको चाहना छ त्यहाँ, सबैको आस्थाको केन्द्र छ त्यहाँ। विदेशमा बसेको युवाले आफ्नो रगत पसिना बगाएर आफ्नै कमाएको पैसा मध्ये कटाएर त्यहाँ सहयोग गरेका छन्। नेपालका हुनेले पनि दिएका छन्, नहुनेले पनि दिएका छन्। तर त्यो पैसा अधिकतम सदुपयोग हुनु पर्यो, त्यो देशको पक्षमा हुनु पर्यो, त्यो समाजको पक्षमा हुनु पर्यो। त्यो त अहिले दुरुपयोग भयो। त्यसरी त्यो त्यहाँ रङ्गशाला बनाउनलाई त्यहाँ अन्त जग्गा जमिन छैन,
त्यसको बदलामा जमिन त दिएको छ अरे नि त।
कहाँ दियो, खोइ कहाँ सुनियो? आधिकारिक रूपमा राज्यले हामीलाई यो कुरा सन्तुष्ट गराउने गरी यो चाहिँ तपाईँहरू भ्रम नपर्नुहोस्, यहाँनिर हामीले यसरी जग्गा दिएका छौँ, त्यो गल्ती भएको छ, त्यो कृषि क्याम्पस नासिँदैन मासिँदैन, यसको लागि हामी राज्य सजग छ, प्रतिबद्ध छ भनेर चाहिँ हामीलाई त्यो कुराहरू हामीलाई विश्वस्त तुलाउनु पर्यो नि त। खोइ त्यस्तो नागरिकलाई विश्वस्त तुलाएको खोइ
ल म शिव सरसँग जान्छु। शिव सर, कुरो के?
कुरो यथार्थ हो। म हेम सरसँगै जोडिन चाहेँ। तपाईँको अहिले कृषि विश्वविद्यालय, रामपुर कृषि विश्वविद्यालयको जमिन कति छ, त्यसको आँकडा आम जनताले जान्न पाउने कि नपाउने? दोस्रो कुरा, आज बिहान मात्रै मैले सामाजिक सञ्जालमा हेरेँ, एउटा प्रोफेसरजीले के भन्नुभएको छ, एकजना प्रोफेसरजीले के भन्नुभएको छ भने त्यहाँ त्यो रामपुर क्याम्पसभित्र क्रिकेट रङ्गशाला पहिले नै बनिसकेको छ, जो कि 10 बिघा जमिनमा रङ्गशाला तयारी अवस्थामा छ। अहिलेसम्म त्यहाँ एउटा पनि खेल हुन सकेको छैन। उहाँले चाहिँ के भन्नुभयो भने हामीले यत्रो यहीँका विद्यार्थीहरूलाई लगायत नेपाल अधिराज्यबाट चाहिँ आम खेलकुद प्रेमीहरू यहाँ आएर खेल्न सकुन् भनेर क्रिकेट रङ्गशाला बनायौँ, तर आजसम्म एउटा पनि यहाँ खेल हुन सकेन, हामीलाई पश्चाताप छ भनेर उहाँले आज बिहानको सञ्जालमा मात्रै उहाँले भन्नुभएको छ। त हो, यति हुँदा हुँदै पनि अब राज्यले धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिँ ती रङ्गशाला बना भनेर भनिरहने हो कि अन्यत्र व्यवस्थापन गरिदिने हो कि? अब त यो मिडियामा आए अनुसार चाहिँ अन्त व्यवस्था गरिदियो अरे, अन्त कहाँ के व्यवस्था गरिदियो त्यो आम जनताले जान्न पाउने कि नपाउने? यहाँनिर जोड्न चाहे कि तपाईँको एउटा क्याम्पस भरतपुरमा चाहिँ रामपुर क्याम्पसमा पढाइ हुन्छ। अब प्र्याक्टिकलको लागि चाहिँ तपाईँको चाहिँ धादिङतिर लाने अथवा रसुवातिर लाने भयो भने एउटा चाहिँ पूर्वाधार नपुगेको चाहिँ मेडिकल कलेज, पूर्वाधार नपुगेको चाहिँ नर्सिङ क्याम्पसहरू जस्तै भएन र? अनि एक घन्टाको 45 मिनटको एक पिरियड पढाइ हुन्छ, अनि एक दिनभरि चाहिँ प्र्याक्टिकल गर्न चाहिँ विद्यार्थी जान सक्छ।
सँगसँगै चाहिनुपर्ने भनेपछि रङ्गशालाले चर्चेको जग्गा अर्को ठाउँमा दियो भने पनि त्यो व्यावहारिक हुँदैन
त्यो व्यावहारिक हुँदैन, त्यो पूर्वाधारै पुग्दैन त कसरी व्यावहारिक हुन्छ त्यो
हो सर? के भन्नुहुन्छ?
पुग्दैन, त्यो पूर्वाधार पुग्दैन। जस्तो उहाँसँग शिवजीसँग म जोडिएँ, उहाँको भनाइसँग मैले समर्थन राखेँ।
हजुर हजुर,
मैले सुनेको पनि थिएँ भरतपुर नगरपालिकाले कता कता धादिङतिर कता उपलब्ध गराउने भन्ने कुरो, त्यो गलत कुरा हो।
जग्गा दिएको छ भने हजुर,
किनभने चितवनमा रामपुरमा पढाइ क्लास गर्ने अनि विद्यार्थीलाई लामो लामो यात्रा गराएर अनि धादिङमा ल्याएर प्र्याक्टिकल गराउने, अर्को पिरियड त्यहाँ प्र्याक्टिकल गराउने होइन।
प्र्याक्टिकल गर्ने अर्को पिरियड त्यो सम्भव छैन।
समय हेर्नु, समय पुग्छ, विद्यार्थीको पढाइको निरन्तरता हुन्छ, उनीहरूलाई चाहिँ थकित हुँदैन, त्यस्तो जोखिम हुँदैन यात्रा। त्यस्तो त्यहाँ आफ्नै कम्पाउन्डभित्र हुने चिज, आफ्नै एउटै पेरिमिटर भित्र हुने चिज,
पेरिफेरीभित्र?
बाहिर लगेर जिल्लामा लाने, रसुवामा लाने, काभ्रेमा ल्याउने, कहाँ ल्याउने, त्यो त गलत कुरा हो। अब मैले एउटा कुरा जोड्न चाहेँ यहाँ।
ल भन्नुहोस्
अब जुन किसिमले अहिले यो जुन सामाजिक सञ्जालमा आयो, जस्तै एउटा समय आउँदो रहेछ, एउटा समय नै बलवान हुँदो रहेछ। किनभने धुर्मुस सुन्तली जसरी चाहिँ सिन्धुपाल्चोकको गिरानचौरमा बस्ती, माझी बस्ती बनाएर, त्यसै गरी चाहिँ एउटा तराईमा मुसहर बस्ती बनाएर चर्चामा आउनुभएको थियो समाजसेवी भनेर, ठुलो राज्यलाई योगदान दिनुभएको छ, समाजलाई योगदान दिनुभएको छ, गरिबको पक्षमा योगदान दिनुभएको छ भनेर जुन किसिमले हामी मेसेज आइपुगेको थियो, त्यो अब मेसेज पूर्ण रूपमा त्यसलाई यो कारणले अहिलेको यो मुद्दाले गर्दाखेरि उहाँको त्यो ओझेलमा पर्यो। उहाँहरू सच्चिनुपर्छ, किनभने अब यो चाहिँ राज्यको कृषि क्याम्पस मासेर क्रिकेट रङ्गशाला बनाउनाले उहाँहरूको यसअगाडि कमाएको गुडविल, यसअघि कमाएको सम्पूर्ण इज्जत यहीँ समाप्त हुन्छ भन्नु।
सर, तपाईँहरूले उसलाई त्यसरी दोष देखाउनु मिल्छ? दोषी को? दोषी को?
दोषी त उहाँ पनि उहाँले आफूलाई प्राप्त हुने जग्गा, कुनै पनि संरचना, यहाँ एउटा कुरा सुन्नुहोस्, कुनै पनि संरचना तयार गरिन्छ, कुनै पनि निर्माण गरिन्छ भने त्यो जग्गाको स्रोत के हो, कहाँबाट आउँछ, अनि त्यसको पास नभइकन नक्सा सम्पूर्ण कुराहरू मास्टर प्लान सम्पूर्ण तयार नभइकन त्यसै बन्छ त्यो।
हजुर हजुर हजुर,
अनि उहाँहरूलाई थाहा, उहाँ त अनभिज्ञ हुनुहुन्न थियो त।
नगरपालिकाले दियो भन्ने कुरो
नगरपालिकाले दियो भनेर जबरजस्ती रूपमा ऊ यहाँनिर फलानाकोमा छ त्यहाँ गएर बना भने भर हुन्छ, जग्गा प्राप्तिको स्रोत नभई गर्नु मिल्छ, यो वैधानिक हुन्छ, कानुनले मिल्छ?
के हो शिव सर?
तपाईँ एउटै कुरा के बुझ्नुहोस् भने तपाईँको परिवार कसरी चलाउने त्यो तपाईँले अध्ययन गर्नु भएन भने परिवार चल्छ?
हजुर,
सम्भव छ? एउटा चाहिँ रङ्गशाला बनाउनको लागि त्यसको डिपिआर तयार हुनुपर्छ पहिला।
अहिलेसम्म डिपिआर तयार भएको छैन?
डिपिआर कहाँ छ? कसलाई देखाएको छ?
छैन।
कुन चाहिँ जनताले देख्न पाएको छन्? कहाँ स्वीकृति भएको छ त्यो डिपिआर? योजना आयोगमा चाहिँ आएर चाहिँ त्यो योजना विभागमा आएर चाहिँ पास भएर जानुपर्छ एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँदा को अवस्थाको डिपिआर। डिपिआर भनेको यतिकै बन्ने चिज होइन। एउटा कुरा त्यहाँनिर रह्यो। अर्को कुरो, यदि धुर्मुस सुन्तली फाउन्डेसनको गलत क्रियाकलाप छैन, गल्ती गरेका छैनन् भने उहाँहरू मिडियामा आउन किन चाहनुहुन्न? चाहिँ जनतालाई किन सुसूचित गर्ने चाहिँ चाहनुहुन्न? मिडियाबाट उहाँहरू किन भागिरहनु भएको छ?
आउनुहुन्छ होला नि त, भ्याउनु भएन होला नि त।
कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ? उहाँको मुद्दा सर्वोच्च अदालतमा दायर भइसक्यो।
हजुर,
तारा बरालजीले सारा सामाजिक सञ्जालमा व्यापक भइसक्यो तारा बरालजीको चाहिँ इन्टरभ्यूहरू तपाईँले देखिरहनु भएको छ। तारा बराल त यतिकै फल्ट आएको त होइन, उहाँले त प्रमाणसहित आउनु भएको छ, यो यो हो, यो यो हो भनेर।
भोलि गल्ती ठहरियो भने चाहिँ के गर्ने नि? तारा बरालको
गल्ती ठहर्यो भने सजाय भोग्नुपर्छ। त्यो फाउन्डेसनका जति पनि पदाधिकारीहरू छन् जनतासँग जवाफदेही भएर उहाँहरूले कारवाही भोग्नुपर्छ।
तपाईँहरूले पनि बोक्नुपर्छ।
हामीले किन भोग्ने? हामी त न्यायको पक्षमा छौँ, जनताको पक्षमा छौँ। हामी जनताको एक रुपियाँ पनि हिनाबिना नहोस्, राज्यको सम्पत्ति दोहन नगरियोस् भन्ने पक्षमा हौँ। यदि कसैले गर्छ भने हामी त्यसका विरोधी पनि हौँ, तर विकास विरोधी चाहिँ होइनौँ।
अब यो काम गर्न पनि दिनु भएन। अब आम दर्शकहरूले तपाईँहरूलाई विकास विरोधी नै भन्नुहुन्छ।
त्यसको त हामीले भनिरहेका छौँ, त हामीले खण्डन गरिरहेका छौँ। कसरी हामी विकास विरोधी?
धुर्मुस सुन्तलीले गरेको काम तपाईँले देखिन सकेको हो कि के त?
धुर्मुस सुन्तली ठिक छ बाबा, काम गरौँ, हामी काममा बाधा अडचन केही पनि गरिरहेका छैनौँ। त्यहाँ गएर जुलुस गर्ने, नाराबाजी गर्ने, जनतालाई उचालेर लैजाने हाम्रो काम त्यहाँ भएको छैन। कुरो क्लियर के बुझिदिनु पर्यो भने धुर्मुस सुन्तली फाउन्डेसनले चाँडोभन्दा चाँडो आफ्नो काम सम्पन्न गर्नको लागि उहाँहरूसँग के के प्रमाण छ, रामपुर विश्वविद्यालयले के के उहाँहरूलाई अथोरिटी दिएको हो, त्यो चाहिँ जनतालाई सूचित चाँडोभन्दा चाँडो गराएर उहाँहरूको काम अगाडि बढाउँदा हाम्रो आपत्ति छैन। भोलि हामी पनि त्यहाँ जान सक्छौँ, हामीले सहयोग नगर्ने होइनौँ, एकको दुई हामी त्यहाँ सहयोग गर्न तयार छौँ। हाम्रा नाता गोता को छन् ती सबैलाई हामी त्यहाँ पुर्याउन सक्छौँ, तर गलत हुन्छ भने गल्तीको विरोधी हामी हौँ।
के गर्नुहुन्छ?
हामी जे पनि गर्न सक्छौँ।
जस्तै
जस्तै चाहिँ रङ्गशाला हामी बन्न दिँदैनौँ, हामी राजधानी केन्द्रित आन्दोलन गर्छौँ, त्यो फाउन्डेसन नै कोल्याप्स गराउनेतिर लाग्छौँ हामी। विभिन्न कार्यक्रमहरू आउँछन् नि।
हेम सर, तपाईँ विकास विरोधी हो?
होइन, म विकासको पक्षमा छु।
जनताले त्यसै भन्छ है भोलि।
न म आम ना त्यस्तो भन्ने युवा युवती आम नागरिकलाई विनम्र अनुरोध गर्दछौँ, हामी विकास विरोधी होइनौँ। विकास र विनाश कुरा के हो भने विकास बढी विनाश कम हुनुपर्छ। विनाश बढी भएर विकास कम भएको अर्थ लाग्दैन। तपाईँको एउटा व्यवहारिक कुरा एउटा भन्ने बोलीचालीमा आउने शब्द कुरा गरौँ, पहिला भात खाने थाल चाहिन्छ कि अनि के के जाति कोपारा चाहिन्छ? पहिला आत्मनिर्भर हुने बाटो रोज्नु पर्यो हामीले। हामी आत्मनिर्भर हुनु पर्यो, हाम्रो उत्पादनशील हुनु पर्यो। हाम्रो कृषि उद्योग धन्दा फस्टाउनु पर्यो, अनि खेल पनि चाहिन्छ। राष्ट्रको गरिमा, इज्जत गरिमा बढाउँछ, त्यसले इज्जत हो त्यो खेल। त्यो हामी त्यो राष्ट्रिय गौरवको आयोजना भनेर हामी गर्व गरिरहेको थियौँ, हामीले त्यसको विरोध गरेको होइन। अब त्यसको ठाउँमा अब त्यसको ठाउँमा राज्यले गल्ती सच्याएर गल्ती भयो भनेर वरपर सारेर कृषि क्याम्पसको जमिन जस्ताको जस्तै बचाउनु पर्यो सम्भव छ भने।
अब के गरिदिनु पर्यो? हजुर हजुर,
यदि सम्भव छैन भने त्यसको जवाफदेही पूर्ण रूपमा भरतपुर नगरपालिकाकै आसपासमा कतैतिर जग्गा सरकारी जमिन छ अथवा नगरपालिकाले कहाँबाट जग्गा जुटाउन सक्छ अथवा नागरिकको जग्गा किनेर हुन्छ कि उपलब्ध गराउन सक्नु पर्यो।
गरेन भने के गर्नुहुन्छ?
गरेन भने हामी त त्यो देशव्यापी रूपमा भण्डाफोर गर्छौँ, यो जनतालाई चेतनशील गराउँछौँ, जनता नागरिकमा जान्छौँ। यो कुरा चाहिँ के हुन्छ भने स्वयं यसलाई कसलाई घाटा हुन्छ त भन्दाखेरि यो को निरीह देखिन्छ त भने, कसको बेइज्जत हुन्छ त भने सरकारको बेइज्जत हुन्छ। अनि कलाकार जुन देशको चर्चित राष्ट्रिय व्यक्तित्वहरू हुनुहुन्थ्यो सीताराम कट्टेल र कुञ्जना घिमिरेज्यू, उहाँहरूको बदनाम हुन्छ। किन बदनाम हुन्छ नि, उहाँहरूले यसभन्दा अगाडि देशमा कमाउनु भएको गुडविल सबै समाप्त हुन्छ।
के छ शिव सर?
यही हो, म हेम सरको कुरामा सहमत छु। उहाँहरूले यदि आफ्नो हिजोको गुडविललाई यथास्थितिमा राख्न चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो यथार्थ कुरा के हो हाम्रो जनताको सामु आउनु पर्यो। यदि आउँदैन भने हेम सरले भने जस्तै हामी देशव्यापी रूपमा चाहिँ भण्डाफोर कार्यक्रम सञ्चालन गर्छौँ। त्यति मात्रै नभएर विदेशमा रहेका 80 लाख नेपालीहरूलाई अब तिमीहरू सचेत हौ, सहयोग नगर है, यो गलत छ भनेर हामी उहाँहरूसँग हामी जान बाध्य हुन्छौँ। यो कुरालाई
अन्तिममा त्यही हो।
अन्तिममा त्यही हो,
हामीलाई बाध्य नबनाइयो।
हामी देश विदेशमा रहनुभएको सम्पूर्ण आम नागरिक दाजुभाइ दिदीबहिनीलाई यस्तो चाहिँ राष्ट्रको गरिमामय जुन राष्ट्रलाई चाहिँ आत्मनिर्भरताको बाटोमा लैजाने एउटा संवेदनशील कृषि एक नेपालको एकमात्र कृषि विश्वविद्यालयमाथिको हमला रोक्ने काम तपाईँहरूको नि जिम्मा हो, तपाईँहरूको नि सन्ततिको भविष्य छ। त्यसैले यो काम छिटो रोक्नुहोस् र यस्तो कार्यलाई, यस्तो गलत कार्यलाई प्रोत्साहन नगर्नुहोस् र सहयोग नदिनुहोस् भन्न चाहन्छु आम नागरिकलाई।
यी भनाइहरू उहाँहरूको व्यक्तिगत विचारहरू हो।
धन्यवाद।
सम्बन्धित निकायले यस सम्बन्धमा छानबिन गरी चाँडोभन्दा चाँडो यथार्थ के हो भन्ने कुरो जनता सामु ल्याउन आवश्यक छ। साङ्ग्राङ टिभी हेर्दै गर्नुहोला।